मैले आज के के गरेँ त? अनि म चाहिँ आज चाहिँ कलेज जान्छु भनेर बसेको थिएँ। किन भन्दाखेरि चाहिँ हाम्रो कलेजमा चाहिँ हाम्रो पहिला माइनर प्रोजेक्टको चाहिँ हाम्रो रिसर्च पेपर चाहिँ पब्लिस हुन आँटेको छ कि। अनि सरले चाहिँ अब प्रेजेन्टेसन दिनुपर्छ भन्नुभएको छ होइन। अनि लाइक 28 डिसेम्बरमा होला होइन प्रोग्राम चाहिँ। अनि त्यसमा चाहिँ हामीले प्रेजेन्टेसन दिनुपर्छ क्या रिसर्च पेपरको, अब एक्सप्लेन गर्नु भनौँ न। अनि त्यसमा चाहिँ हल्का हामीलाई क्वेसनहरू पनि आउँछ अरे। अनि त्यसको डिस्कस गर्न चाहिँ म लक्ष्मणलाई भेट्न आज कलेज गएको थिएँ। प्लस हामी भूषण सरलाई भेट्ने भनेको थिएँ कि सरले प्रेजेन्टेसनहरूको बारेमा भनिदिनुहुन्छ अनि रिसर्च पेपर कसरी गर्ने के गर्ने भनेर भन्नुभएको थियो। अनि म कलेज गएँ। अनि कलेज जाँदाखेरि मैले चाहिँ सुभाषलाई बोलाएँ होइन। अनि सुभाषको चाहिँ खुट्टा पनि हल्का मुख भएको थियो नि त। अनि फेरि म त्यसलाई लिन गएँ। अनि हामी कलेज गयौँ। अनि कलेजमा गएपछि सेकेन्ड पिरियडमा चाहिँ ऋषि सरको थियो क्या। अनि ऋषि सरको हामी क्लास बस्यौँ। अनि त्यहाँ चाहिँ ऋषि सरले चाहिँ क्वेसनहरू बनाउँदै हुनुहुन्थ्यो। अनि त्यहाँ चाहिँ हाम्रो स्टुडेन्टहरू खासै धेरै त थिएनन्, बट हामी चाहिँ थियौँ होइन। अनि त्यसपछि चाहिँ भूषण सरले चाहिँ म पहिले हामीलाई भन्नुभएको थियो कि भेट्न आऊ है भनेर मलाई भनेर। अनि हामी चाहिँ भूषण सरलाई खोज्दै गयौँ होइन, लक्ष्मण र म चाहिँ। अनि भूषण सरसँग कुरा भयो। 28 गते चाहिँ हामी सबै अब जो जो टिमहरू सिलेक्टेड भएछ नि त, कति दुई तिन कति चार पाँच कतिजना छन् होइन टिमहरूको रिसर्च पेपर चाहिँ पब्लिस हुन आँटेको। अनि फेरि उनीहरू सब मिलेर चाहिँ हामी 28 डिसेम्बरमा चाहिँ जाने भन्नुभयो होइन भूषण सरले। अनि हामी घर त्यहाँबाट फर्किँदाखेरि चाहिँ फेरि ऋषि सरसँग भेट भयो कि। अनि मैले रिसेन्टली कन्टेन्ट क्रिएसनहरू गरिरहेको छु नि त। अनि सरले चाहिँ आफ्नो कम्पनीमा चाहिँ डिजिटल मार्केटिङको पोस्ट खाली छ, गर्ने भए एप्लाई गर न भन्दै हुनुहुन्थ्यो होइन। अनि ऋषि सर चाहिँ खतरा हाम्रो टिचर हो क्या एनसिआइटीको होइन। अनि सबलाई सबै कुराहरू मिलाइदिनुहुन्छ होइन। अनि त्यो भएर चाहिँ मलाई ऋषि सर चाहिँ खतरै लाग्छ। अनि उहाँले भन्नुभएको थियो। अनि यो बारेमा चाहिँ म चाहिँ सोचेर भन्छु भनेको थिएँ मैले सरलाई। यो कुरा चाहिँ मैले सोच्न पनि छ होइन। त्यसपछि चाहिँ हामी चाहिँ त्यहाँबाट खाजा खान गयो। अनि खाजा खाएर आएर चाहिँ म चाहिँ सुतेँ होइन। अनि सुतेर उठेर भर्खर खाना पकाएर अब खाने हो।